आजको यस शनिबारको भर्चुअल सङ्गतिमा उपस्थित हुनुभएका सम्पूर्ण विश्वासीजनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसिह। अनि आजको यस सङ्गतिमा उपस्थित हुनुभएका सम्पूर्ण विश्वासीजनहरूलाई म स्वागत गर्न चाहन्छु आजको यस सङ्गतिमा, अनि धन्यवाद दिन चाहन्छु मण्डली कमिटीलाई अनि आजको यस अवसर सुनौलो अवसर दिनुभएको निम्ति यस सङ्गति लिडिङ गर्नको लागि। हुन्छ, अब हामी सङ्गति सुरु गर्नेछौँ अनि सङ्गतिको सुरुमा चाहिँ हामी कोरस नम्बर 42 गाएर चाहिँ आजको सङ्गति हामी सुरु गर्नेछौँ।
उहाँले मलाई सत्यनाश पोखरल र दलदले हिलोबाट तानेर निकाल्नुभयो। उहाँले मेरा खुट्टाहरूलाई चट्टानमाथि बसाल्नुभयो। उहाँले एउटा नयाँ गीत मेरो मुखमा हालिदिनुभयो। हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति।
हामीले यस कोरसलाई राम्रोसँग गाउन सकेका छौँ। त्यसै गरी हामी अर्को एउटा कोरस पनि गाउनेछौँ, कोरस नम्बर 79 यानि कि 79 नम्बरको कोरस चाहिँ हामी गाउनेछौँ।
धन्यवाद चढाउ हृदयदेखि, धन्यवाद पवित्र परमेश्वरलाई धन्यवाद। उहाँले दिनुभयो येशू ख्रीष्ट आफ्नो पुत्र। धन्यवाद चढाउ हृदयदेखि, धन्यवाद पवित्र परमेश्वरलाई धन्यवाद। उहाँले दिनुभयो येशू ख्रीष्ट आफ्नो पुत्र। निर्बलले म बलियो छु, गरिबले म धनी छु, कारण उहाँले जे गर्नुभयो हाम्रो लागि। निर्बलले म बलियो छु, गरिबले म धनी छु, कारण उहाँले जे गर्नुभयो हाम्रो लागि। धन्यवाद।
यस कोरसलाई नै हामी राम्रोसँग गाउन सकेका छौँ। अब हामी कोरसलाई यहीँ राख्नेछौँ अनि अब हामी यस सङ्गतिलाई चाहिँ परमेश्वरको हातमा हामी राख्नेछौँ अनि हामी सुरुको प्रार्थना गर्नेछौँ। यो प्रार्थना चाहिँ म आफै गर्नेछु। महान परमेश्वर पिता, तपाईँलाई धन्यवाद चढाउँदछु आजको दिन, आजको यस समय परमेश्वर पिता तपाईँले दिनुभएको निम्ति प्रभु, संसारमा अनि नेपाल देशमा पनि यसरी घटिरहेको घटनाहरूले कारणले गर्दाखेरि पनि प्रभु, भए तापनि प्रभु यसरी भर्चुअल मार्फत प्रभु हामीलाई सङ्गति गर्ने सुनौलो अवसर प्रभु तपाईँले दिनुभएको छ। यसरी भए तापनि प्रभु तपाईँको नाउँलाई महिमा प्रशंसा गर्ने मन अनि हृदय अनि तन दिनुभएको छ प्रभु।
तपाईँलाई धन्यवाद भन्दछु परमेश्वर पिता। अनि आजको यस सङ्गति म तपाईँको हातमा राख्छु प्रभु। हामीले गाउने भजन कोरस गीतहरूमा प्रभु तपाईँ आफै भइकन हामीलाई सहायता गर्नुभएको होस्। तपाईँको महिमा जय जयकार गर्नलाई प्रभु आराधनामा हामीलाई सहायता गर्नुभएको होस्, वचनमा सहायता गर्नुभएको होस्। सम्पूर्ण रहल भागहरू प्रभु हामी तपाईँको हातमा राख्छौँ प्रभु। अनि तपाईँको आशिष अनुग्रहका साथसाथै प्रभु तपाईँको उपस्थिति हाम्रो माझमा भएको होस् अनि बिन्ती अनि प्रार्थना चढाउँछु प्रभु ख्रीष्टको नाममा, आमेन। हामीले यस सङ्गतिलाई परमेश्वरको हातमा राखिसकेका छौँ। अब हामी भजनतर्फ रहनेछौँ। हामी भजन नम्बर 86 नम्बरको भजन गाएर आज सङ्गतिलाई अगाडि बढाउनेछौँ।
हालेलुया, मिली हामी भजौँ भजन प्रभु जिउको। हालेलुया, मिली हामी भजौँ भजन प्रभु जिउको। उनी राजाहरूका राजा, उनको शरणमा आज। उनी राजाहरूका राजा, उनको शरणमा आज। उनको स्तुति गाउँ, उनको महिमा गाउँ, उनको स्तुति गाउँ, उनको महिमा गाउँ, तन मन साथ उनलाई भजौँ। हालेलुया, मिली हामी भजौँ भजन प्रभु जिउको। हालेलुया, मिली हामी भजौँ भजन प्रभु जिउको। येशू ख्रीष्ट संसारमा आए, हाम्रो पापको भार उठाए। येशू ख्रीष्ट संसारमा आए, हाम्रो पापको भार उठाए। उनमा विश्वास गरौँ, उनको शरण परौँ, उनमा विश्वास गरौँ, उनको शरण परौँ, पाउँछौँ मुक्तिदान हामी सब। हालेलुया, मिली हामी भजौँ भजन प्रभु जिउको। हालेलुया, मिली हामी भजौँ भजन प्रभु जिउको। जाति जातिका मानिस आऊ, प्रभु येशूको गुण गाऊ। जाति जातिका मानिस आऊ, प्रभु येशूको गुण गाऊ। उनले पापी मनमा भर्छन् शान्ति पुरा, उनले पापी मनमा भन्छन् शान्ति पुरा, उनले पापीलाई दिन्छन् जीवन। हालेलुया, मिली हामी भजौँ भजन प्रभु जिउको। हालेलुया, मिली हामी भजौँ भजन प्रभु जिउको।
हामीले यस भजनलाई राम्रोसँग गाउन सकेका छौँ। त्यसै गरी अर्को एउटा भजन गाउनेछौँ, भजन नम्बर 89।
स्तुति होस् प्रभु र प्रशंसा, महिमा उनैको हो सदा सर्वदा, महिमा उनैको हो सदा सर्वदा। फर्केर हेर्छु बित दिनहरू, वर्तमान निहाल्छु। फर्केर हेर्छु बित दिनहरू, वर्तमान निहाल्छु। आशिषको छरी जीवनभरि, आशिषको छरी जीवनभरि वर्षेको थाहा गर्छु। औधी रमाउँदै पूर्ण हृदयले ख्रीष्टको बडाइ गर्छु। औधी रमाउँदै पूर्ण हृदयले ख्रीष्टको बडाइ गर्छु। स्तुति होस् प्रभु ख्रीष्टको, आदर र प्रशंसा, महिमा उनैको हो सदा सर्वदा, महिमा उनैको हो सदा सर्वदा। अत्यन्त प्रेमी अति सामर्थी ख्रीष्ट मेरा छन् साथी। अत्यन्त प्रेमी अति सामर्थी ख्रीष्ट मेरा छन् साथी। मेरो अविश्वास औहारमा पनि, मेरो अविश्वास औहारमा पनि येशू छन् विश्वासी। यसकारण भन्छु जय हालेलुया, धन्यवाद चढाउँछु। यसकारण भन्छु जय हालेलुया, धन्यवाद चढाउँछु। स्तुति होस् प्रभु ख्रीष्टको, आदर र प्रशंसा, महिमा उनैको हो सदा सर्वदा, महिमा उनैको हो सदा सर्वदा। निराशमा आशा, दुःखमा शान्ति, असहायका सहारा। निराशमा आशा, दुःखमा शान्ति, असहायका सहारा। राजाहरूका पनि ख्रीष्ट राजा, राजाहरूका पनि ख्रीष्ट राजा, मेरो
कोरस तथा भजनहरू गाइसकेका छौँ। अब हामी आराधनाको समयमा आइपुगेका छौँ अनि यो आराधनाको समय चाहिँ म हाम्रो नवोदय क्वायर झुन्डलाई दिन चाहन्छु।
प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसिह। सदा झैँ आज पनि हामी हाम्रो सङ्गतिको एकदमै मुख्य भागमा आएका छौँ। स्तुति प्रशंसाको भागमा हामी यो भागमा हामी अगाडि बढ्नेछौँ। अनि त्यहाँ जानुभन्दा अगाडि म वचनबाट एउटा सानो पद तपाईँलाई एउटा म पढेर सुनाउन चाहन्छु। यो चाहिँ हबक्कुक 3:17 र 18 छ। म तपाईँहरूको सामु पढेर सुनाउँछु। यहाँ यसरी लेखिएको छ, चाहे अन्जिरका रुखमा मुना नलागोस् र दाखका बोटमा फल नफलोस्, चाहे जैतुन रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाईबस्तु रहेनन् भने पनि म परमप्रभुमा रमाहट गर्नेछु, म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। अनि साँच्चीकै यो पदमा कति सरल शब्दमा यहाँ लेखिएको छ, रमाहट गर्ने र आनन्द रहने, होइन, रमाउने कुराहरू गरिएको छ। र कस्तो परिस्थितिमा भन्दाखेरि जुनै बेला पनि हाम्रो खेतमा अन्न नभए तापनि, हाम्रो गोठमा गाईबस्तु नभए तापनि, होइन, हाम्रो रुखमा जुन फल फलाउने रुखमा फल नभए तापनि, होइन, हरेक परिस्थितिमा परमप्रभुमा रमाउने र आनन्द गर्ने कुरा यो पदले भन्दछ। अनि साँच्चीकै हाम्रो जीवनमा पनि यस्ता धेरै परिस्थितिहरू आउँछन्, कहिले घटी, कहिले कमी, कहिले खुसी, कहिले दुःख, होइन। अनि हरेक परिस्थितिमा पनि उहाँसँग निरन्तर रमाहट र आनन्दमा खुसी रहने चाहिँ हाम्रो कर्तव्य रहेछ, होइन। होला केही समय हामी एकदमै निराशता हुन्छ हाम्रो जीवनमा हरेक परिस्थितिको कारणले गर्दा, तर हरेक अब त्यो निरन्तर त्यसरी चाहिँ एकदमै दुखी भएर अनि त्यसलाई आफूले आफूलाई शोकमा राखेर होइन, तर हरेक परिस्थितिमा चाहिँ आनन्द रमाउने र रमाहटमा बस्ने भन्ने यो पदले हामीलाई चाहिँ ढाडस दिँदछ। अनि साँच्चीकै हाम्रो अहिले परिस्थिति हेर्छौँ भने पनि हामीलाई अलिकति धेरै एकदमै अप्ठ्यारो परिस्थितिहरू छ। अनि यो परिस्थितिमा पनि आउनुहोस्, हामी उहाँमा रमाउनेछौँ, उहाँमा हामी आनन्द मनाउँछौँ, उहाँलाई धन्यवाद चढाउँछौँ, किनभने उहाँको परमेश्वरको योजना हाम्रो जीवनमा एकदमै ठुलो छ र अचम्मको छ। र कतिवटा योजनाहरू हामी कहिले पनि बुझ्न पनि सक्दैनौँ। हामीलाई लाग्छ त्यो योजना हाम्रो कस्तो खालको भनेर हामी यो योजनामा हामी विश्वास पनि गर्दैनौँ, कस्तो खालको म चाहिँ बाटोमा लागिरहेको छु भन्ने जस्तो लागिरहेको छ। तर परमेश्वरको सोच एकदमै परमेश्वरको ठुलो छ र जुन हामीले सोच हामीले त्यसलाई बुझेर बुझ्न पनि सक्दैनौँ, होइन। तर अन्त्यमा गएर त्यो हाम्रो फाइदा र हाम्रो आशिषको लागि नै हुन्छ है। र त्यो विश्वास लिएर हरेक परिस्थितिमा उहाँमा हामी धन्यवाद अनि हामी आनन्द मनाउनेछौँ र हामी 514 नम्बरको भजन गाउनेछौँ। अनि यो गीत गाएर चाहिँ हामी यो स्तुति प्रशंसामा अगाडि बढ्नेछौँ। पवित्र आत्मा हामी स्वागत गर्छौँ। पवित्र आत्मा हामी स्वागत गर्छौँ, पवित्र आत्मा हामी स्वागत गर्छौँ। आउनु हाम्रो माझमा पवित्र आगो झैँ, सांसारिक इच्छा हामी पछ्याउँछौँ जसै, हृदयभरि आशा हात उचाल्दै पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा स्वागत गर्छ। पवित्र आत्मा हामी स्वागत गर्छौँ, पवित्र आत्मा हामी स्वागत गर्छौँ। तपाईँको उपस्थिति बगोस् बतास झैँ, तपाईँका आफ्नैहरूले जानुन् निश्चय नै। कसरी चल्नु आत्माको बहावमै, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा स्वागत गर्छ। पवित्र आत्मा हामी स्वागत गर्छौँ, पवित्र आत्मा हामी स्वागत गर्छौँ। बिन्ती छ पुरा गर्नुहोस् आज नै, अनुग्रहको असल काम मेरो जीवनमा नै। स्वतन्त्र गर्नुहोस् कहाँ आफ्नै पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा स्वागत गर्छ। आउनुहोस्, हामी यो समय आफ्नो स्वर खोलिकन हाम्रो परमेश्वरलाई हामी धन्यवाद, धन्यवाद अनि प्रशंसा चढाउनेछौँ, किनभने उहाँलाई धेरै प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि हामी यो समय आफ्नो हृदय खोलिकन उहाँको हामी चरणमा जानेछौँ, उहाँको नाउँलाई हामी उचाल्नेछौँ, किनभने उहाँ स्तुतिको योग्यको परमेश्वर हुनुहुन्छ, प्रशंसाको योग्यको परमेश्वर हुनुहुन्छ, आराधनाको योग्यको परमेश्वर हुनुहुन्छ। अनि हाम्रो हरेक हाम्रो परिस्थितिमा हामीसँग हुनुहुने हाम्रो एकमात्र परमेश्वर हुनुहुन्छ। ओ हालेलुया। अनि हाम्रो प्यारो परमेश्वरलाई हामी सबै आफ्नो ओठ खोलिकन उहाँको नाउँलाई हामी उचाल्नेछौँ, उहाँलाई धन्यको धन्यको भन्नेछौँ। ओ हालेलुया। परमेश्वर पिता, हामी तपाईँको नामलाई उचाल्दछौँ पिता। ओ तपाईँ जिउँदो प्रभु हुनुहुन्छ पिता, तपाईँले मृत्युमाथि विजय पाउनुहुने परमेश्वर। ओ हालेलुया। हामी तपाईँको चरणमा हामी आउँदछौँ। ओ ओ ओ हालेलुया। परमेश्वर, तपाईँ जिउँदो प्रभु हुनुहुन्छ। हालेलुया, हालेलुया। हामी सबैजना हामी उहाँको नामलाई हामी धन्यवाद, धन्यवाद चढाउनेछौँ। ओ हालेलुया। परमेश्वर, तपाईँ जिउँदो प्रभुलाई हामी धन्यवाद चढाउँछौँ पिता। हालेलुया परमेश्वर। ओ साँच्चीकै तपाईँको प्रेम हाम्रो जीवनमा निरन्तर सदा सर्वदा बसिरहेको छ पिता। हाम्रो निराशाको समयमा, हाम्रो दुःखको समयमा तपाईँ हाम्रो ढाडस बनिकन तपाईँ हाम्रो जीवनमा आउनु भएको छ पिता। अनि कहिले नै नछुट्ने अनि कहिले नै नटुट्ने सम्बन्ध तपाईँले हामीसँग गाँस्नु भएको छ पिता। ओ हालेलुया। प्रभु म आउँछु, मेरो हृदय परिवर्तन गर्नुहोस् तपाईँको अनुग्रहले। प्रभु जान्दछु मेरा कमजोरीहरू सबै हट्नेछ। प्रेमको शक्तिले अँगाल्नुहोस्, तपाईँको प्रेमले घेर्नुहोस् र तपाईँको आत्माले त्यो प्रेमको शक्तिमा। साँच्चीकै तपाईँको प्रेममा त्यो अचम्मको शक्ति छ पिता। मेरा सारा हरेक निराशापनहरूलाई खुसीमा परिवर्तन गर्न सक्ने पिता। ओ हालेलुया परमेश्वर पिता, मेरा सारा निराशाका कुराहरूलाई परमेश्वर पिता सबै रमाहट र आनन्दमा परिवर्तन गर्न सक्ने शक्ति तपाईँको प्रेममा छ। अनि जुन प्रेम तपाईँले हाम्रो जीवनमा दिनुभएको छ, अनि त्यो प्रेम कहिले पनि हाम्रो जीवनबाट हटेर गएको छैन पिता, सदा सर्वदा हाम्रो जीवनमा रहिरहेको छ। भले हामीले तपाईँलाई भुलेर गए तापनि, भले हामी तपाईँबाट धेरै टाढा गए तापनि, तपाईँको प्रेम हाम्रो जीवनमा सधैँभरि सधैँ सधैँ अनन्तको निम्ति रहिरहन्छ पिता। ओ हालेलुया परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ पिता। मलाई उडाउनुहोस् तपाईँको आत्माले त्यो प्रेमको शक्तिमा। महान जिउँदो जीवित परमेश्वर पिता, हामी तपाईँलाई हृदयदेखि धन्यवाद धन्यवाद प्रशंसा चढाउन चाहँदछौँ पिता, किनभने हामी हरेक एकलाई तपाईँले चुन्नु भएको छ पिता। तपाईँको राज्यको भागीदार तपाईँले हामीलाई बनाउनु भएको छ पिता। अनि हामी संसारमा रहन्जेल हामीले आर्जन गर्ने यो ज्ञान बुद्धि विवेक जति पनि छन् यो एकदमै सीमित छन्। अनि तपाईँका योजनाहरू बुझ्नको निम्ति यो कुनै पनि रूपले परमेश्वर पिता पर्याप्त छैन पिता। अनि त्यही कारणले गर्दा हामी धेरै समयमा यी नबुझेको कुराहरूले कारण हामी एकदमै निराशता अनि हरेस खानेदेखि लिएर हामी हुँदछौँ पिता। तर हामी जान्दछौँ तपाईँको वचनले हामीलाई ढाडस दिँदछ, किनभने भनिएको छ नि हरेक परिस्थितिमा, घटीमा, कमीमा अनि यो फल फलाउने रुखमा फल नफले तापनि, यो उब्जनी हुने जमिनमा कुनै प्रकारको उब्जनी नभए तापनि तपाईँमा रमाहट र सधैँ आनन्द रहिरहने पिता। अनि त्यही हृदय लिएर हामी आउँदछौँ पिता। हामी हाम्रो यो परिस्थितिमा भए तापनि हामी तपाईँमा आनन्द अनि हर्ष उल्लासका साथ हामी तपाईँको चरणमा हामी आउँदछौँ पिता। हालेलुया पिता। तपाईँले हामीलाई चुन्नु भएकोमा, तपाईँले हामीलाई छान्नु भएकोमा अनि तपाईँको आशिषले हाम्रो जीवनमा भरिपूर्ण पार्नु भएकोमा तपाईँलाई धन्यवाद धन्यवाद प्रशंसा चढाउँदछौँ पिता। अनि विशेष गरी यो समय हामी जस्तो सुकै अवस्थामा भए तापनि तपाईँको उपस्थिति हाम्रो माझमा दिनुभएको छ र हामीले चढाएका यी भेटी, यो धन्यवादको भेटीहरू तपाईँले ग्रहण गर्नुभएको छ। त्यसको निम्ति तपाईँलाई धन्यवाद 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 प्रशंसा फेरि पनि तपाईँलाई चढाउँदै माग्दछौँ प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। जय मसीह।
धन्यवाद नवोदय क्वायर वृन्दलाई आराधनाको समयमा हामीलाई परमेश्वरको नजिक, परमेश्वरको उपस्थितिमा हामीलाई लानुभएको निम्ति। अब हामी सूचनाको समयमा आइसकेका छौँ। हामी सूचना सुन्नेछौँ अनि यो सूचनाको समय चाहिँ हाम्रो आदरणीय एल्डर सुरज शाक्य दाईलाई हामी दिन चाहन्छु।
प्रभु येशू ख्रीष्टको नाउँमा तपाईँहरू सबैजनालाई जय मसीह। आज मिति 2078 जेठ 15 गते तदनुसार 29 मे 2021 शनिबारको दिनमा हामी नवोदय मण्डलीको अनलाइन साप्ताहिक सेवामा हामी भेला भएका छौँ र यो सङ्गतिमा तपाईँहरू जतिजना विभिन्न ठाउँहरूबाट, देशभित्र अनि देश बाहिरका विभिन्न ठाउँहरूबाट तपाईँहरू सहभागी हुनुभएको छ, तपाईँहरू सबैजनालाई मण्डली परिवार हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। हामीले विगत केही हप्तादेखि तपाईँहरूलाई जानकारी गराए जस्तै प्रकारले मण्डलीको साप्ताहिक सङ्गतिहरू हाललाई स्थगित गरिएको छ र अर्को सूचना नभएसम्म यसरी नै साप्ताहिक सङ्गति अनलाइनमा हुने जानकारी हामी तपाईँहरूलाई गराउँदछौँ। दुबईबाट निता कपाली अनि त्यस्तै गरी जापानबाट श्री विकास नेपाली र रिता नेपालीले मण्डली परिवारलाई जय मसीह पठाउनु भएको छ र उहाँहरूले उहाँहरूको निम्ति प्रार्थनाको अनुरोध पनि गर्नुभएको छ। हामी हाम्रो पारिवारिक अनि व्यक्तिगत प्रार्थनामा हामी उहाँहरूको लागि सम्झनेछौँ। मण्डलीको अनलाइन सेवा सङ्गति अवधिभरि हाम्रो आफ्नो घर परिवारमा जम्मा भएको दशांश र भेटी आफ्नो घर परिवारमा नै सुरक्षित साथ राख्नेछौँ र पछि पाएक पर्ने समयमा हामी मण्डलीमा लगिकन ती दशांश भेटीहरूलाई जम्मा गर्नेछौँ।
कृपया गरी यदि तपाईहरूसँग मण्डलीलाई दिनुपर्ने कुनै पनि सूचनाहरू अथवा प्रार्थनाका अनुरोधहरू, जानकारीहरू छन् भने कृपया गरी प्रत्येक हप्ता बुधबार साँझभित्र नै मण्डलीमा अथवा पास्टर हिमाल थापा र भाइ सुरज नेपालीलाई फोन मार्फत जानकारी गराइदिनु हुनको निम्ति हामी अनुरोध गर्न चाहन्छौँ। हामी सबैजनालाई थाहा छ हामी अहिले अनलाइनको सङ्गतिमा रहेका छौँ र यो अनलाइन सङ्गतिको लागि सबै प्रकारको तयारीहरू हामी बिहिबार दिउँसो र शुक्रबार बिहानभित्रमा हामी गरिसक्छौँ। त्यस कारणले गर्दाखेरि बुधबार साँझभित्र तपाईँहरूसँग भएको सूचनाहरू हामीले प्राप्त गर्न सक्यौँ भने ती सूचनाहरूलाई यो सङ्गतिको सूचनामा संलग्न गर्नको निम्ति हामीलाई धेरै सजिलो हुने थियो। गएको हप्ता जस्तै यो हप्ता पनि श्रद्धाञ्जलीको सूचनाहरू हामीसँग छन् र यो सूचना हामी तपाईँहरूको अगाडि राख्न चाहन्छौँ र मण्डलीको लागि अनि परिवारहरूका निम्ति प्रार्थनाको अनुरोध हामी तपाईँहरूसँग गर्न चाहन्छौँ। गएको हप्ताभरि विभिन्न मण्डलीका पास्टर तथा अगुवाजनहरू विभिन्न मिति र दिनमा प्रभुले आफ्नो अनन्तको घरमा उठाइलानु भएको छ। नवोदय मण्डली परिवार उहाँहरू सबैमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै सम्पूर्ण शोकित परिवारहरूका साथै शोकित सबै मण्डली परिवारहरूको लागि समवेदना व्यक्त गर्दछ र उहाँहरू सबैमा परमेश्वरको शान्ति र अनुग्रहको निम्ति हामी प्रार्थना गर्दछौँ। र आजसम्म हाम्रोमा जानकारीमा आए अनुसार पास्टर अमर थापा स्तुति प्रशंसा church, pastor Timothy Rai Grace Great Commission church, pastor Manbahadur Nepali Samarpit church, pastor Ganesh Shrestha Pratigya church र एल्डर छत्रबहादुर राई एफ्राहिम चर्च हुनुहुन्छ। उहाँहरू प्रभुमा गएको हप्ताभरिमा उहाँहरू प्रभुमा सुत्नु भएको छ। उहाँहरू कतिजना कोभिडको बिमारी हुनुहुन्थ्यो अनि कतिजना लामो समयदेखि विभिन्न रोगको कारणले गर्दाखेरि बिमारी हुनुहुन्थ्यो। र यसका साथसाथै नेपाल देशभरि नेपालका विभिन्न ठाउँहरूमा अन्य पनि विभिन्न मण्डलीहरूमा मण्डलीका पास्टर बुवाहरू, मण्डलीका अगुवाहरू, मण्डलीका विश्वासीहरू यो हप्ता परमेश्वरले उठाइलानु भएको छ। र हामी शोकित परिवारहरू र साथसाथै शोकित मण्डलीका परिवारहरूको निम्ति हामी आफ्नो प्रार्थनामा उहाँहरू सबैजनाको निम्ति याद गर्नेछौँ। यस्तै गरी मसँग प्रार्थनाका अनुरोधहरू छन्। यो प्रार्थनाको अनुरोधहरू पनि म तपाईँहरूको अगाडि राखिदिन चाहन्छु। सूर्यमाया कपाली आमा बिमारी हुनुहुन्छ, प्रार्थनामा सम्झिदिनु होला भनिकन यहाँ अनुरोध आएको छ। त्यस्तै गरिकन श्रीमती सरस्वती श्रेष्ठ र कृष्ण गोपाल श्रेष्ठ पनि बिमारी हुनुहुन्छ, उहाँहरूलाई पनि प्रार्थनामा हामी याद गर्न सक्छौँ। र गएको हप्ताभन्दा उहाँहरूलाई धेरै राम्रो भएको भन्ने जानकारी पनि हामीले पाएका छौँ र अझ पनि उहाँहरूको निम्ति प्रार्थनामा याद गरिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। भाइ सरोज आलेलाई ढाड दुख्ने समस्या भएको छ, प्रार्थना गरिदिनु होला भनिकन उहाँले पनि हामीलाई सूचित गराउनु भएको छ। उहाँको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ। साथसाथै अझ पनि नेपाल देशभरि विभिन्न ठाउँहरूमा विभिन्न मण्डलीका विश्वासीजनहरू प्रार्थनाको खाँचोमा हुनुहुन्छ। उहाँहरू बिमारी हुनुहुन्छ कोभिडको कारणले गर्दाखेरि, कतिजना हस्पिटलमा हुनुहुन्छ, कतिजना घरका आइसोलेसनमा हुनुहुन्छ अनि कतिजना अरू विभिन्न रोगका कारणले गर्दाखेरि बिमारी हुनुहुन्छ। उहाँहरू सबैजनाको निम्ति पनि हामी प्रार्थनामा सम्झनेछौँ। र अन्तमा तपाईँहरू सबैजना घरमा नै रहनुहोला र सुरक्षित रहनुहोला भन्दै आजको यो सूचनालाई म यहीँ राख्न चाहन्छु। सबैजनालाई जय मसिह।
धन्यवाद दिन चाहन्छु एल्डर सुरज शाक्य दाईलाई हामीलाई सूचना सुनाइदिनु भएको निम्ति। अब हामीहरू हाम्रो भेटी तथा दशांशहरू उठाउनेछौँ।
हृदय भेटी चढाऊ प्रभुलाई स्तुति जय गान पनि हामी सब सन्तान मिली। हृदय भेटी चढाऊ प्रभुलाई स्तुति जय गान पनि हामी सब सन्तान मिली।
भेटी तथा दशांश हामीले उठाइसकेका छौँ। आउनुहोस् अब हामी यस भेटी, दशांश तथा बिरामीको लागि प्रार्थना गर्नेछौँ। महान परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन चाहन्छु। अनि आजको यस समय प्रभु हाम्रो हृदय अनि मनबाट प्रभु भेटी हाल्ने हामीलाई हृदय अनि मन परमेश्वर पिता तपाईँले दिनुभयो। परमेश्वर पिता तपाईँलाई धन्यवाद भन्दछु प्रभु। हाम्रो कामहरूमा प्रभु तपाईँले आशिष दिनुभएको छ। हाम्रो हरेक कुरामा प्रभु, खाँचोमा प्रभु तपाईँले आशिष दिनुभएको छ प्रभु। अनि हामीलाई आज यो दिने हृदय अनि मन पनि दिनुभएको छ प्रभु। हामीले तपाईँलाई धन्यवाद भन्दछौँ प्रभु। यो पेन्डेमिक अवस्थामा पनि प्रभु तपाईँले हामीलाई सहायता गर्नुभएको छ। हाम्रो हरेक कुरामा ख्याल गर्नुभएको छ। अनि हामीले दिनुपर्ने दशांश अनि भेटीहरू हामीलाई दिने हृदय अनि मन दिनुभएको छ। अनि प्रभु तपाईँलाई धन्यवाद भन्दछु प्रभु। हामीले जे जति भेटी अनि दशांश चढाएको छ प्रभु, तपाईँको हातमा राख्दछु प्रभु। तपाईँको भण्डारमा प्रभु त्यसले असल असल कामहरू गर्न सकेको होस् प्रभु। तपाईँको राज्यमा प्रभु त्यसले असल असल काम गर्न सकेको होस् भन्ने हामी प्रार्थना गर्दछौँ। त्यसै गरी प्रभु विशेष गरी प्रार्थना गर्न चाहन्छु, यो कोरोनाले गर्दाखेरि प्रभु धेरैजनाको ज्यान गइसकेको छ अनि अझ पनि कतिजनाहरू बिमारी हुनुहुन्छ, कतिजना रोगी हुनुहुन्छ प्रभु। अनि हामी प्रार्थना गर्दछौँ त्यो सम्पूर्ण बिरामी व्यक्तिहरूको निम्ति प्रभु तपाईँ नै हुनुहुन्छ प्रभु चङ्गाइकर्ता। अनि प्रभु तिनीहरूलाई निको पार्न सक्ने परमेश्वर तपाईँ नै हुनुहुन्छ। अनि तपाईँले निको पार्नु भएको होस्। अनि जो जतिको प्रभु आफन्तहरू अनि रिलेटिभ्सहरू, फ्यामिली मेम्बर्सहरू गुमाएका छन्, उनीहरूको परिवारमा शान्ति अनि प्रभु आशा प्रभु दिने परमेश्वर पिता तपाईँ नै हुन्छ। अनि तपाईँको आशा अनि तपाईँको अनुग्रह अनि तपाईँको सुरक्षा सुस्वास्थ्य प्रभु दिनुभएको होस् प्रभु। सम्पूर्ण व्यक्तिहरूलाई तपाईँको सुरक्षा सुस्वास्थ्य दिनुभएको होस्। हाम्रो मण्डली परिवारलाई, हामीहरूको सम्पूर्ण परिवारहरूलाई प्रभु तपाईँले प्रभु सुरक्षा अनि सुस्वास्थ्य दिनुभएको होस् प्रभु। प्रभु तपाईँसँग अझ बढ्ता गरी प्रभु सङ्गति गर्ने हृदय अनि मन दिनुभएको होस् प्रभु। धन्यवाद चढाउँदछु प्रभु। यो बिन्ती प्रार्थना चढाउँदछु प्रभु येशू ख्रीष्टको नाममा, आमेन। अब हामी सङ्गतिको अन्तिम भागतिर आइसकेका छौँ, त्यो हो वचनको भाग। अनि यो वचनको भाग चाहिँ हाम्रो आदरणीय पास्टर एलिया प्रधान अङ्कललाई म दिन चाहन्छु। अनि उहाँले यो वचनको भाग लिनुहुनेछ। अनि यो वचन पछिको धन्यवाद अनि आशिषको प्रार्थना पनि उहाँले नै गरिदिनुहुनेछ। अनि म चाहिँ अब यस सङ्गतिबाट बिदा हुन चाहन्छु। अनि तपाईँहरूलाई यही भन्न चाहन्छु कि प्रभु हामीहरू सबैजना निरन्तर प्रार्थना गरौँ एकले अर्काको लागि। अनि घरमै बसौँ, सुरक्षित रहौँ। अनि घरमै बसेरै भए पनि परमेश्वरलाई धन्यवाद, आराधना अनि महिमा चढाउँ भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। जय मसीह।
सबैलाई जय मसीह। यसरी नै विभिन्न संसारको विभिन्न ठाउँ जुन अनलाइन सर्भिसमा सहभागी हुनुभएको छ, ती ठाउँहरूबाट जतिजना सहभागी हुनुभएको छ यहाँहरू सबैलाई धेरै धन्यवाद दिँदै आजको वचनको सेवकाई म सुरु गर्न चाहन्छु। आउनुहोस्, हामी परमेश्वरको वचन बाइबल धर्मशास्त्रबाट हेर्नेछौँ। रोमी 8 अध्यायको 28 पद, रोमी 8 अध्यायको 28, रोमन्स च्याप्टर 8 भर्स 28। यहाँ म के लेखेको छ भन्ने कुरा पढेर म सुनाउन चाहन्छु। आफ्नो आफ्नो बाइबलहरू तपाईँ खोल्न सक्नुहुन्छ अनि साथै तपाईँले आफ्नो कलम कापीहरू पनि तयारी गर्न सक्नुहुन्छ। मैले दिएका ती पदहरू तपाईँले नोट गर्न सक्नुहुन्छ, पछि फेरि त्यसलाई राम्ररी अध्ययन गर्न सक्नुहुन्छ। यहाँनिर यसरी लेखेको छ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। म यो खण्डलाई फेरि पढेर सुनाउन चाहन्छु। हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। प्रियो, यो वचन जो छ हाम्रो निम्ति अहिलेको अवस्थामा बडो सान्दर्भिक छ, किनभने अहिले हामी त्यो अवस्थाबाट गुज्रिरहेका छौँ जहाँ बडो डर, अप्ठ्यारो स्थिति, आपद, अनेक प्रकारका नराम्रा यो अप्ठ्यारो स्थितिमा हामी छौँ प्रिय हो, जसले गर्दाखेरि हामीलाई चिन्ता, पीडा अनि निराश थुप्रै यस्ता कुराहरूले हामीलाई सताइरहेको छ। अनि यसै मौकामा शैतान बडो चलाक छ, शैतान बडो चलाक छ। यसै मौकामा यही कुराहरू लिएर तपाईँ र मलाई झन् निराशा बनाउने, झन् पीडाको आत्मा, झन् निराशाको आत्मा खनाएर उसले हामीलाई परमेश्वरदेखि झन् टाढा, झन् टाढा, झन् टाढा बनाउने कोसिस गरिरहेको छ। प्रिय, यस वचनबाट अगाडि बढ्नुभन्दा अगाडि हामी सानो प्रार्थना गर्नेछौँ अनि त्यसपछि अगाडि बढ्नेछौँ। प्रभुजी, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यस पवित्र वचनको लागि। यो पवित्र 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 वचन हिजो आज सधैँभरि एक नासको एउटा जिउँदो जीवित वचन हो प्रभु, जसले हाम्रो निम्ति, हाम्रो जीवन यापनको निम्ति र हामीलाई सम्हाल्नका निम्ति, अगुवाई गर्नका निम्ति, साहस दिनका निम्ति, आशिष दिनका निम्ति तपाईँले हाम्रो निम्ति तयारी गरिदिनु भयो। र आजको यो वचन जुन हामीले पढेका छौँ प्रभु, यसमा तपाईँको आशीर्वाद भएको होस्, तपाईँको उपस्थितिले यसलाई छोइदिनुहोस्, पवित्र आत्माको अभिषेक गरिदिनुहोस्। अनि यस्तै गरिकन हामी सबैजना जतिजनाले यस वचनलाई सुन्दैछौँ, हामी सबैजनालाई प्रभु तपाईँले आफ्नो पवित्र आत्माको छत्रछाया मुनि राखी, पवित्र आत्माको अभिषेकमा राखेर हामीलाई बुझाउनुहोस् भनिकन हामी बिन्ती अनि प्रार्थना गर्दछौँ। प्यारो प्रभु, म आफै पनि तपाईँको चरणमा आउँदछु। मेरो बल बुद्धि सिप कला होइन, तर तपाईँको अगुवाई र तपाईँको उपस्थितिमा हामीलाई यस वचनबाट सिकाइदिनुहोस् भनिकन हामी बिन्ती अनि प्रार्थना गर्दछौँ येशू प्रभुको नाममा, आमेन। प्रिय, जसरी मैले यो खण्ड पढेँ, यहाँनिर विशेष गरिकन विश्वासीहरूको लागि अर्थात् उहाँलाई प्रेम गर्ने, हगि उहाँलाई प्रेम गर्नेहरूको लागि यो बडो साहसपूर्वक वचनहरू छ। अनि यहाँनिर यही कुराहरू लेखिएको छ कि हाम्रो निम्ति हाम्रो जीवनमा जति जे आइपर्छ, जुन कुराहरू आउँदछ हाम्रो जीवनमा, ती सबै कुराहरू मिलेर भलाइ उत्पन्न हुन्छ हाम्रो निम्ति, हाम्रो परिवारको निम्ति, हाम्रो भविष्यको निम्ति यो भलाइ उत्पन्न हुन्छ भन्ने कुराहरू यसले यहाँ यस खण्डबाट गरेको छ। प्रिय, हामी जान्दछौँ अहिलेको परिस्थितिमा यसलाई व्यवहारिक बनाउन निकै गाह्रो छ है। हामीले हाम्रो आफन्तहरू गुमाएका छौँ, हाम्रो नजिकको साथीभाइहरू गुमाएका छौँ, हामीहरूका शुभचिन्तकहरू गुमाएका छौँ हगि। अनि हामीलाई पीडा छ, हामी एकदमै निराश अशान्तिमा छौँ। अनि यस अशान्तिमा रहेको बेलामा आफूमाथि आइपरेका सबै कुराहरूले चाहिँ भलाइ उत्पन्न हुन्छ भन्ने कुरामा विश्वास गर्न गाह्रो हुन्छ प्रिय। तर परमेश्वरको वचनले लेखेको कुरा यो सत्य हो, यो सत्य छ, किनकि परमेश्वरको वचनले भन्दछ है, उहाँलाई प्रेम गर्नेहरू अर्थात् उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूको निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। हरेक कुरामा है, उहाँलाई प्रेम गर्नेहरू विश्वासीहरू र ती विश्वासीहरूभित्र पनि विशेष कामको लागि छानिएका व्यक्तिहरू सबैको निम्ति के भन्दैछ त यहाँ, जे कुराहरू हाम्रो जीवनमा घट्छ, जुन कुराहरूले हामीलाई निराश बनाइरहेको छ, जुन कुराले हामीलाई पीडा दिइरहेको छ, अप्ठ्यारो स्थितिमा पारिरहेको छ, ती कुराहरू सबै अन्तमा भलाइ उत्पन्न गर्ने कुराहरू हो भनिकन परमेश्वरको वचनले भन्दछ। अनि त्यो अवस्थामा जब हामी दुःखी हुन्छौँ, जब हामी अप्ठ्यारो स्थितिमा परिरहेको हुन्छौँ, जब हामी पीडामा परिरहेको हुन्छौँ, छटपटाइरहेको हुन्छौँ, निराशा अवस्थामा हुन्छौँ, अब त्यो अवस्थामा यो पवित्र वचन जो रोमी 8:28 कसरी व्यवहारिक बनाउने, कुन प्रकारले हामीले यसलाई व्यवहारमा उतार्न सक्छौँ? प्रिय, यसको लागि हामीलाई तीनवटा कुराको आवश्यकता छ। एक नम्बर विश्वास, दोस्रो नम्बर भरोसा अनि तेस्रो नम्बर साहसको कुरा छ। प्रिय, हामीहरू संसारमा छौँ, जो जतिजनाले येशूमा विश्वास गरेको छ, विश्वासी भएको कारणले गर्दाखेरि हामी एउटा लडन्तमा छौँ, लडाइँको मैदानमा लडिरहेका छौँ, अन्धकारका शक्तिहरूसँग जुझिरहेका छौँ है।
अनि त्यही माथि पनि हामी माथि आइपर्ने यी सबै कुराहरू, जस्तो अहिले कोरोना भाइरसको जगजगी, कोरोना भाइरसको आक्रमणले गर्दाखेरि मैले अघि भनिहालेँ, हाम्रा आफन्तहरू, हामीहरूका प्रियहरू, हामीहरूका शुभचिन्तकहरू, हामीहरूका साथीहरू हामीले गुमाएका छौँ। अनि यो पीडित अवस्थामा, यो निराश, यो एकदमै दुखी अवस्थामा यो पद, यो परमेश्वरको वचनलाई कसरी व्यवहार बनाउने, कसरी व्यवहारिक बनाउने? मैले भनिहालेँ, पहिला कुरो हामी जान्नेछौँ विश्वास। पहिला कुरो त परमेश्वरको वचनमा जे कुरा लेखेको छ त्यो कुरोलाई तपाईँ र मैले विश्वास गर्नुपर्छ। जसरी प्रभुले भन्नुभयो, परमेश्वरले यो कुरा लेख्न लगाउनु भयो, पवित्र आत्माको अभिषेकमा तपाईँ र मेरो निम्ति यो आफ्ना प्रभुका दासलाई लेख्न लगाउनु भएको कुरा हो। यस कुरामा तपाईँ र मैले विश्वास गरौँ कि यो त परमेश्वरको वचन हो, अन्तमा त भलाइ नै उत्पन्न हुने रहेछ भन्ने कुरामा हामीहरू विश्वास गरौँ। यूहन्ना 14:1 के भन्छ हेरौँ। यूहन्ना सुसमाचार यूहन्ना 14:1 तपाईँ र मलाई यही भन्दछ, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर। प्रभु येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो। अनि यही कुरो आज पनि तपाईँ अनि मेरो निम्ति प्रभु येशूले भनिराख्नुहुन्छ कि तिमीहरूको हृदय व्याकुल नहोस् है, विचलित नहोस्। जब मानिसको हृदय व्याकुल हुन्छ, विचलित हुन्छ, अनि मानिसले अरू केही कुराहरू सोच्दैन, उसले खालि डर, निराश, पीडाको मात्रै कुराहरू सोचिरहेको हुन्छ। तर प्रभु येशूले भन्नुभएको छ, तिमीहरूको हृदय व्याकुल नहोस्, दुखित नहोस्, विचलित नहोस्। अनि यसरी भन्दछ, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर। येशू प्रभुले भन्नुभएको कुरा हो यो। अनि हामीलाई थाहा छ, येशू प्रभुमाथि हामी विश्वास गर्छौँ र उहाँले बोलेको वचन, उहाँले गर्नुभएको हरेक काममा हामी विश्वास गर्छौँ। र यस कारणले गर्दाखेरि परमेश्वरको वचनले भनेको कुरा भलाइ उत्पन्न हुन्छ भन्ने कुरामा पनि तपाईँ र मैले जब हामी विश्वास गर्छौँ, यसले तपाईँ र मलाई निश्चय नै ढाढस दिन्छ। पहिलो पत्रुस 5 अध्यायमा हामी हेर्नेछौँ। पहिलो पत्रुस 5 अध्यायको के अरे 1देखि 7देखि 9सम्म हेर्नेछौँ। पहिलो पत्रुस 5 अध्यायको 7देखि 9सम्म यहाँ यसरी लेखिएको छ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेट्टाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छन्। विश्वासमा दरिला भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहेको छ। परमेश्वरको वचन बाइबल धर्मशास्त्रले यो कुरा तपाईँ र मलाई भन्दछ, तिमीहरूका सारा फिक्री, सारा चिन्ता येशूमा राखिदेऊ। उहाँले भन्नुभएको छ नि, हे बोझले लादिएका हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिन्छु। येशू प्रभु विश्राम दिनुहुने प्रभु हुनुहुन्छ। येशू प्रभु तपाईँले मेरो बोझलाई हटाएर हामीलाई हल्का बनाउने, एकदमै हामीलाई ती बोझबाट छुटकारा दिने प्रभु हुनुहुन्छ। यसकारण उहाँले भन्नुहुन्छ, तिमीहरूका सारा फिक्री उहाँमाथि राखिदेऊ, उहाँमाथि राखिदेऊ। कसरी? विश्वासद्वारा। कसरी राख्न सक्छौँ? विश्वासद्वारा। यसकारण यहाँनिर भनेको छ, सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। प्रिय, तपाईँ अनि मेरो निम्ति वास्ता गर्ने प्रभु येशू हुनुहुन्छ। तपाईँ र मेरो निम्ति उहाँले वास्ता गर्नुहुन्छ। यसै कारण त तपाईँ अनि मेरो निम्ति उहाँले आफूले आफूलाई बलिदान गर्नुभयो। यदि वास्ता फिक्री नहुँदो हो त तपाईँ र मेरो निम्ति मरिदिने आँट उहाँले कसरी गर्न सक्नुहुन्छ? तपाईँ र मेरो निम्ति मृत्युलाई जितेर जीवित हुनुहुने प्रभु उहाँले भन्नुहुन्छ तिम्रो वास्ता गर्नुहुन्छ। प्रिय, तपाईँको वास्ता प्रभु येशूले गर्नुहुन्छ। विश्वास गर्नुहोस्, यो परमेश्वरको वचनमा लेखिएको कुरा हो अनि परमेश्वरको वचन सत्य छ। यहाँनिर भनेको छ शैतानसँग होसियार। मैले अघि भनिहालेँ, हामी निराशमा छौँ, अप्ठ्यारो स्थितिमा छौँ, दुखी छौँ, आफै पनि बिमारी छौँ, हाम्रो आफन्तहरू हाम्रो आँखाले देख्दा देख्दै गइ जानुभएको छ। अनि यही सबै कुराहरूले गर्दा हामी त्यो स्थितिमा छौँ, अप्ठ्यारो स्थितिमा, दुखी स्थितिमा, निराश स्थितिमा छौँ। तर परमेश्वरको वचन बाइबल धर्मशास्त्रले यो पनि भन्दछ कि मरिजानेहरूको विषयमा तिमी चिन्ता नगर, मरिजानेहरूको विषयमा तिमीहरू के अरे आशा नभएकाहरू जस्तो, आशा नभएकाहरू जस्तो निराश नहो। अनि परमेश्वरको वचनले यही पनि भनेको छ, प्रिय, हाम्रो प्रियहरू जो प्रभुमा सुतिगएका छन्, हामी उहाँहरूलाई एक दिन भेट्नेछौँ। समय आउँछ, त्यो समय परमेश्वरको वचन बाइबल धर्मशास्त्रमा लेखिएको कुरा हो। पहिलो थेसलोनिक पुस्तक तपाईँ पढ्न सक्नुहुन्छ, पहिलो कोरिन्थी तपाईँ पढ्न सक्नुहुन्छ, त्यो के अरे 15 अध्याय, अनि यस्तै गरिकन अरू खण्डहरूमा पनि परमेश्वरको आगमन र सुतिगएकाहरू उठ्ने कुराहरूको बारेमा त्यहाँ लेखिएको छ। यस कारणले गर्दाखेरि प्रिय, हाम्रा प्रियहरूलाई तपाईँ र मैले भेट्नेछौँ। अनि तर अहिले जुन अवस्थामा हामी छौँ त्यही अवस्थालाई लिएर शैतानले तपाईँ र म माथि ठुलो परीक्षा ल्याउन सक्छ। शैतानले तपाईँ र म माथि अझ ठुलो बाधाहरू, अप्ठ्यारो तगारोहरू ल्याउन सक्छ प्रिय। यसकारण परमेश्वरको वचनले भन्दछ कि तिमीहरूको शत्रु दियाबलस अर्थात् शैतान कसलाई भेटौँ र कसलाई खाइहालौँ भनी गर्जने सिंह झैँ खोजिरहन्छन्। तपाईँ अनि मेरो खोजीमा छ, यसको कमजोरी के छ, यो कुन अवस्थामा छ है, त्यसको खोजी गर्छ। यहाँनिर भनेको छ त्यो अवस्थामा तपाईँ र म अर्थात् तपाईँ र मेरो विश्वास चाहिँ दरिलो हुनुपर्छ। येशूमा झन् गरियो, झन् गहिरो, झन् गहिरो विश्वास तपाईँ र मेरो हुनुपर्छ। यसकारण वचनमा लेखेको छ विश्वासमा दरिलो भएर त्यसको विरोध गर भनेको छ। येशूको नाममा शैतानले ल्याउने अनेक प्रकारका युक्तिहरू, अनेक प्रकारका बाधा विघ्नहरूको हामी विरोध गर्छौँ, किनकि त्यो विश्वास हामीसँग छ, किन येशू प्रभु हामीसँग हुनुहुन्छ, हामीसँग हुनुहुन्छ। यस कारणले गर्दा यहाँनिर भनेको छ विश्वासमा दरिलो भएर त्यसको विरोध गर। अनि यो एकजना दुईजनालाई मात्रै दुःख कष्ट होइन प्रिय, अहिलेको अवस्थामा संसारैभरि यो कोरोना भाइरसले संसारलाई लपेटेको छ है। संसारमा यो शैतानले अनेक प्रकारका युक्तिहरू रचेर यो भाइरसका कुराहरू मानिसलाई नाश गर्नका लागि ल्याएको छ। त्यसैले यहाँनिर भन्छ तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहनु परेको छ। हामी मात्र होइन प्रिय, संसारभरि विश्वासी, विश्वास नगरेका हाम्रा प्रिय दाजुभाइ दिदीबहिनीहरू, सारा मानिसहरू नै यो सङ्कटमा परेको छ। यस कारणले गर्दाखेरि हामीलाई मात्रै किन भन्ने विचारले हामी निराश नहौँ। हुन त यो घडी तपाईँले मेरो हृदयमा धेरै प्रश्नहरू उठ्छ, प्रभु किन, प्रभु किन, थुप्रै किन भन्ने क्वेश्चन, प्रश्न तपाईँ र मेरो जीवनमा छ। तर परमेश्वरको वचन बाइबल धर्मशास्त्रले भन्दछ यी सबै कुराहरू हामीले अहिले छर्लङ्ग बुझ्दैनौँ। पहिलो कोरिन्थी 13:12 लेखेको छ, अहिले त हामीले ऐनामा जस्तो धमिलो देख्छौँ अरे। यो बाइबल लेखेको समयमा ऐना, अहिलेको ऐना जुन तपाईँले मैले चलाउँछौँ त्यस्तो ऐना थिएन प्रिय।
पितलको, चाँदीको ठुला ठुला पाताहरू त्यसलाई ऐनाको रूपमा प्रयोग गर्थे। कसरी? अनि त्यस्ता खालको ऐनाहरू जो पाए त्यसको घरमा हुँदैन थियो, किनभने त्यो खालको पितलको पाता, ताँबाको पाता, चाँदीको पाता मान्छेले किन्न सक्दैन थिए। ती धनी वर्गहरूमा ठुला ठुला मानिसहरूको घर परिवार के अरे घर गृहस्थमा मात्रै त्यो हुन्थ्यो। अनि त्यस बेला प्रिय विशेष गरिकन पितलको पाता, हगि पितलको पातालाई ऐनाको रूपमा चलाउँथे। किन, कसरी भन्दा पितलको पातालाई टिलिक्क टल्काउने कामको लागि मात्रै एकजना दुईजना दासहरू मानिसहरूले राख्थे। अनि त्यो दासको काम के हो त? त्यो पितलको पातालाई टल्काउने, टिलिक्क टल्काएर राख्ने, अनि जति बेला आफ्नो मालिकले माग्यो त्यस बेला लगेर हतार हतार देखाउने हो। तर पनि अहिलेको ऐना जस्तो त्यो घुर्मुलाइलो अलिक मधुरो देखिन्थ्यो। त्यसकारण त्यस बेला ऐनाको उदाहरण दिँदा लेखेको कारणले गर्दाखेरि त्यहाँनिर के लेखेको छ भने अहिले त हामीहरू ऐनामा जस्तो मधुरो देख्छौँ भनेको छ है। अहिलेको ऐना जस्तो विकसित ऐना जस्तो एकदम छर्लङ्गै देख्ने ऐना हुँदैन थियो त्यस बेला। अनि त्यहाँनिर के भन्छ भने ऐनामा जस्तो मधुरो देख्छौँ, तर त्यस बेला स्पष्ट रूपमा छर्लङ्गै देख्छौँ भनेर परमेश्वरको वचन बाइबल धर्मशास्त्र पहिलो कोरिन्थी 13 अध्यायको 12 लेखेको छ। प्रिय, त्यो खण्डमा तपाईँले स्पष्ट रूपमा देख्न सक्नुहुन्छ। थुप्रै प्रश्नहरूको जवाब हामीसँग छैन, त्यसको उत्तर छैन र अहिले परमेश्वरबाट पनि त्यो उत्तर नपाउन सक्छौँ। तर जब समय आउँछ प्रिय, त्यस बेला जब तपाईँ र म परमेश्वरको काखमा जान्छौँ, काखमा पुग्छौँ, परमेश्वरको राज्य स्वर्गको ठाउँमा जब हामी तपाईँ र म पुग्छौँ, त्यहाँ स्पष्ट रूपमा हामी छर्लङ्गै सबै कुराहरू देख्छौँ भनेर बाइबल धर्मशास्त्रमा भनेको छ। यसकारण त्यस बेलासम्मको लागि हाम्रो काम के हो त? यी कुराहरूमा अर्थात् परमेश्वरको वचन बाइबल धर्मशास्त्रमा लेखेको कुराहरूमा विश्वास गर्ने। एउटा उदाहरण म दिउँ विश्वासको बारेमा। यो के चटकी देखाउनेहरू हुन्छ नि, तमासा देखाउनेहरू, कोही बेला बाँदरको नाचहरू लिएर आउँछ मान्छेहरू, कोही बेला आफ्नै प्रकारले के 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 गरेर देखाउँछ। अनि यसरी नै यो खोल्चादेखि खोल्चाको वारीपट्टिबाट पारीपट्टि पुग्नको लागि एउटा तमासा देखाउने, त्यो खेल नाटक देखाउने मान्छेले आफू दोरीमा हिँडेर देखाएको छ। तपाईँलाई देख्नु भएको छ होला, मान्छेहरू दोरीमा हिँड्छ, लड्ला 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 जस्तै गरेर हिँड्दै हिँड्दै पारी पुग्छ हगि, अर्थात् यो छेउदेखि पल्लो छेउ पुग्छ। अनि यसरी नै एउटा ठुलो खाँद खोल्चामा हगि, एकदम गहिरो खोल्चामाथि दोरी टाँगेको रहेछ है, मोटो दोरी वारी र पारी गरेर। अनि आज त्यो ठाउँमा चाहिँ मानिसहरू थुप्रेको रहेछ कि त्यो दिन आज हामीहरू त्यो मान्छेले यो खोल्चा दोरीमा चढेर पार गरेको देखाउँछ, हेर्नको लागि हामी आएको भनेर त्यहाँ मान्छेहरू थुप्रेर कुराकानी गर्दै रहेछ अरे। यतिकैमा त्यो मान्छे आइपुग्यो, अनि दोरीलाई चेक गर्यो, अनि दोरीमाथि चढ्यो। दोरीमाथि चढ्दै एकदमै लर्खरिँदै अर्थात् एकदम हल्लिँदै लड्ला लड्ला जस्तो मान्छेलाई च्यु च्यु पार्दै पारी पुग्यो है। अनि पारीबाट फेरि वारी आयो। यसरी नै एउटा सानो बालकलाई आफ्नो काखमा बोकेर फेरि त्यो मान्छे हिँड्यो, त्यहाँ दोरीमा पाइला टेक्न थाल्यो, पाइला सार्न थाल्यो। अनि लड्दै लड्ला लड्ला जस्तो हुँदै धर्करिँदै यसो अब ला ला अब चाहिँ लड्छ होला, अब चाहिँ लड्छ होला भन्दा भन्दै त्यो मान्छे पारी पुग्यो र यसरी नै वारी पनि आइपुग्यो। अनि उसले भन्छ, मैले यो दोरीबाट वारपार गर्नु सक्छु भन्ने कुरामा तपाईँहरू विश्वास छ भनेर मानिसहरूलाई सोधेछ। अनि मानिसहरूले भनेछ, हो तपाईँ गर्नु सक्नुहुन्छ, विश्वास छ हामीलाई। मैले यो सानो बालकलाई बोकेर वारी पारी गरेको देख्नुभयो, देख्यौँ, तपाईँले गर्न सक्नुहुन्छ, एकदम हामीलाई विश्वास छ भनेर सबैजनाले ताली बजाएछ है। अनि उसले भनेछ, म तपाईँलाई पनि तपाईँहरूमध्ये कसैलाई एकजनालाई बोकेर पारी लान सक्छु भन्ने कुरामा विश्वास छ भनेर सोधेछ। ओ तपाईँ गर्नु सक्नुहुन्छ, गर्नु सक्नुहुन्छ, विश्वास छ भनेर सबैले ताली बजाएछ। अनि के भयो त? अनि उसले त्यो भिडमा भएको कुनै मानिसको, एकजना मानिसको नाम बोलाएछ। ल हाम्रो बिचमा फलाना फलाना व्यक्ति हुनुहुन्छ। सायद उसले चिनिरहेको, उसले देखिरहेको, उसको नाम थाहा पाएको। अनि उसले भनेछ, फलाना फलाना व्यक्ति हाम्रो बिचमा हुनुहुन्छ, म उहाँलाई बोकेर पारी पुर्याउन सक्छु यही डोरीबाट भनेर भनेछ। यसकारण उहाँलाई म अनुरोध गर्छु, आउनुहोस्, तपाईँ आउनुहोस्, म तपाईँलाई बोकेर पारी पुर्याउन सक्छु। प्रिय, जब यो एनाउन्स भएको थियो, यो सूचना भएको थियो, अनि उसले त्यो दोरीमाथि चढेर के मिलाउँदै गर्दाखेरि है अलिकति समय लाग्यो र फर्केर, पछि फर्केर ल आउनुहोस् भनेर फेरि उसले बोलाउँदाखेरि त त्यहाँ त एकजना मान्छे पनि छैन रहेछ, सबै भागेर भागो, मलाई पनि बोलाउला, मलाई पनि बोलाउला भनेर। कोही पनि उसँग पारी जान तयार भएन। विश्वास त लाग्यो सबैलाई, विश्वास त लाग्यो, तर पारी जान चाहिँ, उसँगै पारी जान चाहिँ तयारी भएन। भनेको मतलब के भने प्रिय, हामी जे कुरामा विश्वास गर्छौँ त्यो कुरामा परमेश्वरले गर्नुहुन्छ भन्ने कुरामा भरोसा पनि हामीले गर्नुपर्छ। अर्थात् भरोसा भन्ने कुरा चाहिँ आफूले गरेको विश्वासलाई व्यवहारिक बनाउने कुरा हो, बुझ्नुभयो? व्यवहारमा उतार्ने कुरा हो भरोसा। त्यो मानिसहरूले विश्वास त गरे, तर त्यो मानिसमाथि मलाई पारी पुर्याउँछ भन्ने भरोसा गरेन, मान्छेहरू भागार भाग भयो। यस कारणले गर्दा तपाईँ अनि मेरो जीवनमा उहाँले लेखेको कुरा, उहाँले भनेको कुरामा विश्वास मात्र होइन प्रिय, हामीले भरोसा पनि गर्नुपर्छ। जब तपाईँ र मैले भरोसा गर्छौँ अनि हामीले गरेको विश्वास पुरा हुँदछ। हिब्रू 13:5 के भन्छ भने, म तँलाई छोड्ने छैन, म तँलाई त्याग्ने छैन। प्रिय, परमेश्वरको वचन बाइबल धर्मशास्त्रमा विभिन्न ठाउँमा थुप्रै यस्ता खालका प्रतिज्ञाहरू छ, यस्ता खालका बाचाहरू छ। परमेश्वरले मानिससँग गर्नुभएको प्रतिज्ञा, परमेश्वरले मानिसहरूसँग गर्नुभएको बाचा। हिब्रू 13:5 तपाईँले पढ्न सक्नुहुन्छ, म तँलाई त्याग्ने छैन, म तँलाई छोड्ने छैन है, म तँलाई त्याग्ने छैन, म तँलाई छोड्ने छैन। भजन सङ्ग्रह 121:1-3 तपाईँले पढ्नुभयो भने त्यहाँनिर परमेश्वरको वचनबाट लेखिएको कुराहरू यस्तो प्रकार छ। म तपाईँको निम्ति पढेर सुनाउन चाहन्छु। Psalms 121, 1 to 3, 121 भजन सङ्ग्रह 1-3 यहाँ यसरी लेखेको छ, पर्वतहरूतिर म आफ्ना आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। उहाँले तिम्रो खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्ने कहिले उग्नु हुने छैन, अर्थात् निन्द्राले झुल्नु हुने छैन। यहाँनिर बडो स्पष्ट रूपमा लेखेको छ प्रिय, तपाईँ अनि मेरो निम्ति हार गुहार मद्दत जे हुन्छ परमेश्वरबाट मात्रै आउँछ। त्यो अनन्तको हार गुहार, त्यो अनन्तको मद्दत, त्यो अनन्तको सहायता परमेश्वरबाट मात्रै आउँछ। अनि यहाँनिर लेखेको छ, त्यहाँ परमेश्वरको के अरे वचन अनुसार अर्थात् हाम्रो विश्वास अनुसार हामी पुग्नको निम्ति अर्थात् हामी त्यो पाइला टेक्नको निम्ति बाटो बडा अप्ठ्यारो रहेछ, चिप्लो बाटो रहेछ। चिप्लो भन्नाले हामी चिप्लन सक्छौँ, लड्न सक्छौँ। उहाँले तिम्रो खुट्टा चिप्लनु दिनु हुने छैन, तिम्रो रक्षा गर्ने कहिले उग्नु हुने छैन। कस्तो व्यक्तिको निम्ति? उहाँलाई प्रेम गरिरहने मानिसको निम्ति उहाँमाथि विश्वास गरेर उहाँमा भरोसा गरिरहने मान्छेको निम्ति चाहिँ उहाँले के भन्नुहुन्छ भने तिम्रो खुट्टा चिप्लन दिनुहुन्न। प्रिय, परमेश्वरले हामी हिँड्नुपर्ने जुन बाटो छ त्यो बाटो एकदमै चिप्लो रहेछ, एकदमै साँघुरो रहेछ, एकदमै डरलाग्दो रहेछ। तर परमेश्वरको वचनले भन्दछ त्यो बाटोमा हिँड्नुपर्छ, तिम्रो खुट्टा चिप्लोनु दिने छैन। अर्थात् परमेश्वरले तपाईँ र मलाई आफ्नो हातले समातेर त्यहाँ डोर्याउनुहुन्छ भन्ने कुरो यस खण्डबाट हामी थाहा पाउँछौँ प्रिय। यस कारणले गर्दा प्रिय, परमेश्वरमाथि भरोसा गर्ने कुरा तपाईँ र मैले निरन्तर गरिरहनुपर्छ। हाम्रो विश्वास मात्रै होइन, याकुबको पुस्तकमा त के लेखेको छ भने शैतानले पनि विश्वास गर्छ अरे, अझ थरथर काम्छ अरे। तर विश्वासको साथमा भरोसा, अर्थात् त्यो गरेको विश्वासलाई व्यवहारिक बनाउने काम चाहिँ भरोसाले गर्छ। अनि जब तपाईँ र ममा परमेश्वरप्रति भरोसा हुन्छ, हामी परमेश्वरको निम्ति जे काम पनि गर्न तयार हुन्छौँ प्रिय। त्यसकारण प्रेम गर्नेहरूको निम्ति सबै कुरा मिलेर भलाइ उत्पन्न हुन्छ भन्ने कुरा चाहिँ यो हो। अन्तमा हामी हेर्छौँ साहसको कुरा। तपाईँ र मलाई साहसको आवश्यकता पनि पर्छ। हामी साहसित हुनुपर्छ। पहिला कुरो त हामीहरू अब विश्वास गरिसकेपछि हामीहरू होइनौँ, हामीहरू परमेश्वरका हौँ। अनि त्यति मात्र होइन, परमेश्वरको वचन बाइबल धर्मशास्त्रमा लेखेको छ, तपाईँ र म त जुन दिनदेखि, जुन बेलादेखि विश्वास गऱ्यौँ, जुन बेलादेखि हामीले आफ्नो पापको क्षमा येशू प्रभुसँग माग्यौँ, त्यस बेलादेखि नै तपाईँ र म त परमेश्वरको सन्तान भएका छौँ। हामी त परमेश्वरको सन्तान, सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी परमेश्वरको सन्तान। तरै पनि हामी यो शरीरमा भएको कारणले गर्दाखेरि हाम्रो जीवनमा निरुत्साहको कुरा आउँछ है, निराशपनाको कुराहरू आउँछ। तर परमेश्वरको वचनले भन्दछ निराश नहो, निराश नहो। यहोशूको पुस्तकमा हामीले हेऱ्यौँ भने त्यहाँनिर यहोशूलाई परमेश्वरको वचन बाइबल धर्मशास्त्रमा लेखे अनुसार यहोशूलाई परमेश्वरले भन्नुभएको छ, तिमी निराश नहो। यहाँनिर लेखेको छ यहोशू 1 अध्यायमै, तँलाई मेरो आज्ञा छ, 9 पदमा, 1 अध्यायको 9 पदमा, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुनेछ। प्रिय, परमेश्वर तपाईँ अनि मेरो साथमा हुनुहुन्छ। यहोशू मोसा अब के अरे परमेश्वरले उठाइ लानुभयो मोसालाई, उनीहरू बाटोमा छ, मिश्र देशबाट उनीहरू हिँड्दै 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 प्रतिज्ञाको मुलुकमा गइरहेको छ। बाटो बडो अप्ठ्यारो छ, त्यही माथि पनि इजरायलीहरूको गनगन, अनेक प्रकारका कुराहरू छ त्यहाँनिर। त्यहाँनिर 1000 1200 के अरे 2000 मान्छे छैन, त्यहाँ लाखौँ मानिसहरू छन् त्यहाँनिर है। अब मोसा छैन, मोसाको चेला यहोशू, उसले त्यो भिडलाई सम्हाल्नु परेको छ, उसले त्यो भिडलाई अगाडि लानु परेको छ। अनि ऊ त्यो भिडलाई, त्यो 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 त्यतिका ठुलो भिडलाई प्रतिज्ञाको देशमा पुर्याउने जिम्मा अब यहोशूमाथि आएको छ। अनि परमेश्वरले जब यहोशूलाई यो तेरो जिम्मा हो, अब तैँले यो काम गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। यहोशूलाई त्यति मात्र होइन, उहाँले भन्नुभयो यो काममा तैँले देखे अनुसार, तैँले अनुभव गरे अनुसार बडा अप्ठ्यारो छ, तर त निराश नहो, तँ खुबै साहसी हुनुपर्छ, नडरा, तँ डराउने कामै छैन, निराश पनि नहो, निराश हुने कामै छैन। जहाँ गए पनि जहिले पनि परमेश्वर तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। यहोशूलाई गर्नुभएको प्रतिज्ञा हो यो। अनि आज त्यही प्रतिज्ञा तपाईँ र मलाई छ। मैले भनिहालेँ, यो शरीर हाड र मासुले बनेको, रगतले बनेको है, यो शरीर निराशा हुन सक्छ, डराउन सक्छौँ हामीहरू, बिच बाटैबाट हामी अर्कै बाटो लाग्न सक्छौँ, छोडिदिउँ भइहाल्यो भनेर भन्न पनि सक्छौँ। प्रिय, शैतानको चाहना यही छ। तर तपाईँ म अगाडि बढ्नुपर्छ, अगाडि बढेको बढेकै हुनुपर्छ, अगाडि गएको हिँडेको हिँडेकै हुनुपर्छ। किनकि परमेश्वरको वचनले यो भन्दछ कि तँ नडरा, निरुत्साहित नहो, निराश नहो, किनकि परमेश्वर तँसँग छ। अर्थात् तपाईँ अनि मलाई पनि परमेश्वरको वचनले यही भन्दछ, ए फलाना एलिया तँ नडरा। तपाईँको नाम काटेर परमेश्वर भन्नुहुन्छ, फलाना तँ नडरा, किनकि तँसँग म छु। त्यस कारण त हिब्रू 13:5 लेखेको छ, म तँलाई त्याग्ने छैन, म तँलाई छोड्ने छैन। त्यो प्रिय, यसकारण तपाईँ र म साहसित हुनुपर्छ। आत्मिकी यात्रामा हिँड्नका लागि, आत्मिकी लडन्त लड्नका निम्ति, हामी विजयी हुनुको निम्ति तपाईँ र मलाई साहसको खाँचो छ। अनि हामी विश्वास गरौँ, हामी भरोसा गरौँ र हामी साहसित हौँ कि परमेश्वरको वचनले जे लेखेको छ त्यो पुरा हुन्छ, त्यो सत्य छ, त्यो पक्कै पनि तपाईँ र मेरो जीवनमा त्यो हुनेछ भनेर तपाईँ र मैले विश्वास गरौँ। यहाँनिर लेखेको छ, प्रिय, उहाँलाई प्रेम गर्नेहरू उहाँका अभिप्रायको निम्ति, उहाँको योजनाको निम्ति बोलाइएका, छानिएकाहरू, उनीहरूको निम्ति सबै कुराहरू मिलेर भलाइ उत्पन्न हुन्छ। प्रिय, यो परमेश्वरको वचन हो। आज हामी निराश नहौँ। हामी पीडितमा छौँ, दुःखमा छौँ, कष्टमा छौँ। हाम्रा अरू दाजुभाइहरू पनि कष्टमा छन्, संसारका सबै मानिसहरू कष्टमा छन् र विशेष कष्टमा हामी छौँ। शैतानले हामीलाई झन् साह्रो कष्टमा पार्छ, तर पनि परमेश्वर हामीसँग हुनुहुन्छ। यो आत्मिक लडन्त हो, आत्मिक यात्रा हो। बाटो चिप्लो छ, साँघुरो छ, तर साँघुरो बाटोले तपाईँ र मलाई टुङ्गोमा पुर्याउँछ। हालेलुया। यसकारण विश्वास गरौँ कि परमेश्वरले भनेको वचन हाम्रो जीवनमा पुरा हुनेछ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यस घडीको लागि। तपाईँको जब वचन जो पवित्र छ प्रिय प्रभु, यस पवित्र वचनबाट जुन प्रकारले तपाईँले हामीलाई ढाडस दिँदै हुनुहुन्छ, हामीलाई साहस दिँदै हुनुहुन्छ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामीलाई आत्मिक खुराक खुवाउँदै हुनुहुन्छ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र यो वचन हाम्रो हृदयमा गडिन सकेको होस् र यस वचनलाई आफ्नो अगाडि राखेर हामीले हाम्रो यात्रा पुरा गर्न सकौँ भनिकन हाम्रो बिन्ती प्रार्थना छ। हामी जो जतिजना छौँ प्यारो प्रभु, हाम्रो सम्पूर्ण विश्वासी जनहरूलाई प्रभु तपाईँ सहायता गरिदिनुहोस्, येशू प्रभुको नाममा, आमेन। एउटा जरुरी सूचना यहाँहरूलाई सुनाइहालौँ। त्यो चाहिँ के भने हरेक शुक्रबार साँझ 5 बजेदेखि लिएर 7 बजेसम्म नेपाल क्रिस्चियन बाल शिक्षा सङ्गतिले कोरोना महामारी सङ्क्रमित व्यक्तिहरू र कोरोना भाइरसको कारण प्राण गुमाएका शोकाकुल परिवारहरूका निम्ति, साथै फ्रन्टलाइनमा काम अर्थात् सेवा पुर्याइरहेका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र भोलिन्टियर्सहरूको निम्ति अन्तर्विन्तीको प्रार्थना भइरहेको छ। यस अन्तर्विन्ती प्रार्थनामा तपाईहरूले पनि जुम एप मार्फत सहभागी हुन सक्नुहुन्छ। जुम एपको लागि आइडी र पासवर्ड मेरो देब्रे हातपट्टि देखाइएको छ। यसलाई प्रयोग गरी जुममा सहभागी हुन सक्नुहुन्छ। आजको अनलाइन सर्भिसबाट बिदा हुने समय पनि आइसकेको छ। प्रिय, बिदा हुनुभन्दा अगाडि म केही धन्यवादका शब्दहरू राख्न चाहन्छु। विशेष गरिकन आजको सञ्चालक बाबु रोहित श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद छ। यसै गरी सूचना प्रवाह गरिदिनु हुने हाम्रा एल्डर बाबु सुरज शाक्यज्यूलाई धेरै धन्यवाद छ। यस्तै गरिकन हाम्रो सङ्गीत झुन्डमा अर्थात् हामीलाई परमेश्वरको स्तुति प्रशंसामा लिड गर्नुहुने बाबुहरू प्रभुदास प्रधान र रुबेन घलेज्यूलाई धेरै धेरै धन्यवाद। यस्तै गरिकन हाम्रो यो के अरे टेक्निकल अर्थात् प्राविधिक कुराहरूमा सहायता गर्नुहुने हाम्रो बाबु अविनाश श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै मण्डलीमा प्रार्थना गरिदिनु हुने, मण्डलीको निम्ति प्रार्थना गरिदिनु हुने, एकअर्कामा यसो के अरे कुराकानी गर्दै साहस दिनुहुने र मण्डलीका अरू कार्यभारहरू थुप्रै देख अन्देख जो जतिजना हुनुहुन्छ जसले मण्डलीको सेवा गरिराख्नु भएको छ, तपाईँ सबैजनालाई हामी मण्डलीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आउनुहोस् हामीहरू प्रार्थना गरौँ। आजको विशेष गरिकन प्रार्थना गर्नुपर्ने कुरा अहिलेको सामुदायिक विषयहरूको लागि प्रार्थना गरौँ। धेरै प्रभुका दासहरू, प्रभुका छोराछोरीहरू, अगुवाहरू, पास्टर र विश्वासीहरूलाई प्रभुले उठाइलानु भएको छ। परिवारमा पीडा छ, अशान्ति छ। आजको पदले ती प्रियहरूको हृदयमा काम गर्न सकुन् र प्रभुले उहाँको शान्ति उनीहरूलाई दिउन् भनेर हामीहरू प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ र आशीर्वादको प्रार्थना लिएर बिदा हुनेछौँ। प्यारो प्रभु, आजको लागि धन्यवाद। आजको सबै सङ्गति सुरुदेखि अन्तसम्म नै तपाईँले सहायता गर्नुभयो। तपाईँको उपस्थितिमा हाम्रा प्रियहरूलाई जहाँ जहाँ हुनुहुन्छ अनलाइन सर्भिसमा जुटाउनु भयो र आज सङ्गतिमा सहभागी हुन सके, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रभु हामी प्रार्थना गर्दछौँ, विशेष गरिकन यो कोरोना भाइरसको कारणले गर्दाखेरि हामीहरूका आफन्तहरू, हामीहरूका शुभचिन्तक, हामीहरूका प्रिय मित्र, दाजुभाइ, दिदीबहिनी, साथीभाइहरू कतिजना प्रभु तपाईँले उठाइ लानुभएको छ यो कोरोना को माध्यमद्वारा। हामी प्रार्थना गर्दछौँ, जो जो हामी पछि छौँ, छोडिएका छौँ, अर्थात् हामी जो जतिजना रहेका छौँ प्रभु, हाम्रो हृदयमा र त्यस परिवारको हृदयमा स्वर्गको शान्ति खनाइदिनुहोस् र उनीहरूले शान्ति अनुभव गर्न सकेको होस्। तपाईँमा धैर्यता, तपाईँमा साहस र तपाईँमा भरोसा गर्न सकेको होस् र लगातार आत्मिक यात्रामा ओ प्रभु आफ्नो आफ्नो पाइला चालिरहन सकेको होस् भनिकन हामी बिन्ती अनि प्रार्थना गर्दछौँ। विदेशमा भएका हामीहरूका आफन्तहरू, हामीहरूका नानीहरू सेवकाईको निम्ति, पढाइको निम्ति, जागिरको निम्ति, कुन कुन कुराहरूले, कुन कुन कारणले विदेशमा छन् प्रभु, विदेशमा भएका जम्मै सबैजना हाम्रो विश्वासी नानीहरू सबैजनालाई प्रभु तपाईँ जहाँ उनीहरू छन् त्यहीँ स्वर्गदूतको पहरा खटाइकन सुरक्षा गरिदिनुहोस् भन्ने हाम्रो बिन्ती प्रार्थना छ। यस्तै गरिकन जो जतिजना बिमारी छन् प्रभु, कोरोना भाइरसको कारणले गर्दा पोजिटिभ भएको कारणले गर्दाखेरि आइसोलेसनमा छन् प्रभु, कोही क्वारेन्टाइनमा छन् प्रभु, सबैजनालाई प्रभु स्वर्गदूतको पहरा खटाइकन तपाईँ सुरक्षा गरिदिनुहोस्। यस्तै गरिकन धेरै पास्टरहरू प्रभु बिमार छ प्रभु, हस्पिटलमा छ, कोही आइसोलेसनमा छन् प्रभु, विश्वासीहरू कोही हस्पिटलमा छ, कोही आइसोलेसनमा छ प्रभु, सबैजनालाई प्रभु तपाईँ छोइदिनुहोस्, चङ्गाइको दान दिनुहोस् भनिकन हाम्रो बिन्ती प्रार्थना छ। र नेपालभरि नै हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू, विदेशमा पनि भएका नेपाली दाजुभाइ दिदीबहिनीहरू जो जतिजना बिमारी छन् प्रभु, सबैजनालाई नै तपाईँले छोइकन चङ्गाइको दान दिनुहोस् भन्ने हाम्रो बिन्ती प्रार्थना छ। यसगरी सरकार, नेपालको सरकारलाई हामी तपाईँको हातमा राख्दछौँ, राजनीतिक दलहरूलाई तपाईँको हातमा राख्दछौँ। ओ प्यारो प्रभु, यहाँ अप्ठ्यारो स्थिति छ, यो अप्ठ्यारो स्थितिलाई, यो अप्ठ्यारो समस्यालाई समाधान गर्नका लागि र राजनीति शासनलाई स्थिर गरेर अगाडि बढाउनमा तपाईँले चाहेको ज्ञान, बुद्धि, अगुवाई तपाईँ दिनुहोस् प्रभु। यदि कुनै अर्को मानिसको आवश्यकता पर्छ भने पनि प्रभु तपाईँले ठिक प्रकारको मानिस तपाईँ आफ्नो योजना अनुसार यस देशको निम्ति उभ्याउनुहोस् प्रभु, ताकि नेपालीले राहत, सहयोग, शान्ति पाउन सकेको होस् भनिकन हाम्रो बिन्ती अनि प्रार्थना छ। प्रभु तपाईँलाई धन्यवाद सबै कुराको लागि, आजको सङ्गतिको लागि तपाईँलाई फेरि पनि हामी धन्यवाद दिन्छौँ येशू प्रभुको नाममा, आमेन। हामी आशीर्वादको प्रार्थना पनि माग्नेछौँ। परमेश्वर पिताको प्रेम, ख्रीष्ट येशूको अनुग्रह र पवित्र आत्माको सेवा अनि सङ्गति हामी नवोदय मण्डलीका सम्पूर्ण विश्वासी र विश्वभरि भएका के अरे विश्व मण्डलीलाई प्रभु मण्डलीसँग तपाईँ सधैँभरि भइरहन्। आमेन, आमेन। धन्यवाद सबैलाई फेरि पनि जय मसीह। राम्रोसँग आफूलाई सुरक्षित भएर बस्नुहोला। धन्यवाद।